दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा उपस्थित छु म सञ्चिता श्रेष्ठ। आज हामी यहाँहरूमाझ हजारौं डलर कमाउने सपना बोकेर पर्यटक अर्थात् भिजिट भिजामा कम्बोडिया पुगेका तर अँध्यारो कोठाभित्र बन्धक बन्न पुगेका नेपालीहरूको कारुणिक कथाका साथमा उपस्थित भएका छौँ। यो कथाले वैदेशिक रोजगारीको चरम विकृति र नयाँ कानुनी जोखिमको पाटोलाई उजागर गर्ने र सम्बन्धित निकायको ध्यानाकर्षण अवश्य गर्नेछ। चम्किलो भविष्य र आकर्षक आम्दानीको भ्रमपूर्ण मृग तृष्णामा परेर कूटनीतिक सुरक्षाको आधार बिना नै परदेशिने नेपालीहरूको नियति कति भयावह हुन सक्छ भन्ने कुराको पछिल्लो कडा दृष्टान्त कम्बोडियाली सङ्कटले देखाएको छ। दलालको प्रलोभनमा परी असुरक्षित र अवैधानिक बाटोबाट कम्बोडिया पुगेका नेपाली नागरिकहरू त्यहाँको कठोर नयाँ कानुन र अनलाइन ठगी अर्थात् स्क्यामको दुष्चक्रमा परेर यतिखेर कूटनीतिक र सुरक्षा वृत्तमा गम्भीर तरङ्ग पैदा भएको छ। वैदेशिक रोजगारीको खोजीमा आकर्षक आम्दानी र सुनौलो भविष्यको सपना बोकेर कूटनीतिक वैधता बिना नै बाहिरी मुलुकमा पाइला टेक्ने प्रवृत्ति नेपाली समाजको एउटा निकै दुखद र गम्भीर पाटो बन्दै आएको छ। पछिल्लो समय कम्बोडिया पुगेका र त्यहाँ जान लालायित भएर बसेका नेपालीहरूको सुरक्षा तथा कानुनी अवस्थालाई लिएर सरकारी अधिकारीहरूले जारी गरेको कडा सचेतनामूलक सन्देशले यही भयावह यथार्थलाई पुनः सतहमा ल्याइदिएको छ। कम्बोडिया सरकारले अनलाइन ठगी अर्थात् स्क्याम र अन्य विभिन्न प्रकृतिका गैर कानुनी गतिविधिहरूमा संलग्न हुने विदेशी तथा स्वदेशी नागरिकहरूलाई लक्षित गर्दै हालै अत्यन्तै कडा र कठोर कानुन कार्यान्वयनमा ल्याएपछि नेपाली कूटनीतिक वृत्त र सुरक्षा निकायहरूमा ठूलो तरङ्ग पैदा भएको छ। विगतमा भिजाको म्याद गुजारेर बस्ने वा ससाना कसुरमा अल्झनेहरूलाई सामान्य जरिवाना वा फिर्ती प्रक्रियाद्वारा सम्बोधन गर्ने लचिलो नीति रहे तापनि अब भने कसुरको गम्भीरता हेरेर 5 लाख अमेरिकी डलरसम्मको ठूलो जरिवाना र 2 वर्षदेखि लिएर जन्म कैदसम्मको कडा कानुनी प्रावधान लागू गरिएको छ। यो कठोर कानुनको सोझो प्रभाव त्यहाँ अवैधानिक रूपमा बसिरहेका र दलालहरूको चङ्गुलमा परेर अनलाइन ठगीका अखडाहरूमा बन्धक बनाइएका नेपालीहरूमाथि पर्ने निश्चित देखिएको छ। कम्बोडियामा पछिल्लो समय लागू गरिएको कडा कानुनी व्यवस्थाले त्यहाँ रहेका तथा जाने तयारीमा रहेका नेपाली नागरिकहरूका लागि गम्भीर चेतावनीको सङ्केत दिएको छ। अनलाइन ठगी, मानव बेचबिखन र अन्य अवैध गतिविधि नियन्त्रण गर्ने उद्देश्यले कम्बोडिया सरकारले कठोर दण्ड सहितको नयाँ कानुन कार्यान्वयनमा ल्याएपछि नेपाली कूटनीतिक नियोग र सुरक्षा निकायहरूले आफ्ना नागरिकहरूलाई उच्च सतर्कता अपनाउन आग्रह गरेका छन्। पर्यटक अर्थात् भिजिट भिजाको दुरुपयोग गर्दै ठूलो संख्यामा नेपालीहरू आकर्षक तलबको प्रलोभनमा त्यहाँ पुग्ने र पछि अवैध स्क्याम सेन्टरहरूमा काम गर्न बाध्य हुने प्रवृत्ति गहिरिँदै गएको देखिन्छ, जुन केवल व्यक्तिगत जोखिम मात्र नभई राष्ट्रिय प्रतिष्ठासँग समेत जोडिएको संवेदनशील विषय हो। 5 लाख अमेरिकी डलरसम्म जरिवाना र 2 वर्षदेखि आजीवन कैदसम्मको सजायको व्यवस्था गरिएको नयाँ कानुनले अब यस्ता गतिविधिमा संलग्न व्यक्तिहरूका लागि कुनै पनि प्रकारको सहुलियत नहुने स्पष्ट सङ्केत दिएको छ, जसका कारण पहिले जस्तै दूतावासको पहलमा जरिवाना मिनाहा गराई उद्धार गर्ने प्रक्रिया पनि जटिल बन्ने देखिन्छ। यस्तो संवेदनशील परिस्थिति र नयाँ कानुनको भयावह स्वरूपलाई मध्यनजर गर्दै थाइल्यान्डको ब्याङ्कक स्थित नेपाली दूतावास र नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले त्यहाँ रहेका आफ्ना नागरिकहरूलाई तत्काल सुरक्षित रूपमा देश फर्किन र जान चाहनेहरूलाई पनि पूर्ण रूपमा सचेत रहन विशेष आग्रह गरेका छन्। यस सङ्कटको आयतन कति ठूलो छ भन्ने कुरा विगत 3 वर्षमा भएका आवागमनका तथ्याङ्कहरूले स्पष्ट पार्छन्। सन् 2023 देखि 2025 सम्म करिब 21,000 नेपालीहरू पर्यटक अर्थात् टुरिस्ट भिजाको दुरुपयोग गर्दै कम्बोडिया प्रवेश गरेको सरकारी अभिलेख छ। यो तथ्याङ्कले समस्या कति व्यापक छ भन्ने प्रश्न पार्छ, जसमध्ये ठूलो हिस्सा अझै पनि श्रम स्वीकृतिको कानुनी दायरा बाहिरै रहेर त्यहाँ लुक्कीछिपी बसिरहेको अनुमान गरिएको छ। यद्यपि ती सबै अहिले त्यहाँ छैनन् भन्ने अनुमान गरिए तापनि उल्लेख्य संख्या अझै जोखिमपूर्ण अवस्थामै रहेको आशंका गरिएको छ।
2026 को सुरुदेखि नै सयौं नेपालीहरू स्वदेश फर्काइएका, केही दर्जन पक्राउ परेका र कतिपयमाथि हत्या तथा अपहरण जस्ता गम्भीर अभियोगमा मुद्दा चलिरहेको अवस्थाले यो समस्या केवल रोजगारीको धोका नभई आपराधिक जालमा फस्ने खतरा समेत भएको देखाउँछ। विशेषतः चिन्ताजनक पक्ष के हो भने यस्ता प्रलोभनमा पर्नेहरू अशिक्षित मात्रै नभई शिक्षित, प्राविधिक र पेसागत पृष्ठभूमिका युवा समेत रहेका छन्, जसले देशभित्र रोजगारीको अभाव, वैदेशिक रोजगार प्रणालीप्रतिको अविश्वास र छिटो आम्दानीको मानसिकता कति गहिरो छ भन्ने संकेत गर्छ। एजेन्टहरू वा चिने जानेकै व्यक्तिहरूबाट दिइने उच्च तलब, सहज काम र सुरक्षित वातावरणको झुटा आश्वासनले मानिसहरूलाई जोखिमपूर्ण निर्णयतर्फ धकेलिरहेको छ, जहाँ पुगेपछि उनीहरू स्वतन्त्रताविहीन, धम्कीपूर्ण र कहिलेकाहीँ हिंसात्मक वातावरणमा काम गर्न बाध्य हुने गरेका तथ्यहरू विभिन्न उद्धारपछि सार्वजनिक भएका छन्। सन् 2026 को सुरुवातदेखि हालसम्म मात्रै 576 जना नेपालीहरूलाई विभिन्न 7वटा समूहमा विभाजन गरेर कूटनीतिक पहलमा स्वदेश फर्काइसकिएको छ भने मार्च महिनाको दोस्रो साता यता मात्रै 277 जना नेपाल फिर्ता भएका छन्। पहिले भिजाको म्याद सकिएर बसेकाहरूलाई दैनिक $10 का दरले लाग्ने जरिवाना कूटनीतिक अनुरोधमा मिनाहा गराएर फर्काउन सम्भव भए पनि अब नयाँ कानूनको आगमनसँगै यस्ता छुट र सहुलियतहरू इतिहास बन्ने खतरा बढेको छ। यसैका कारण दूतावासले अलपत्र परेका नेपालीहरूलाई तत्काल आफ्नो सम्पर्कमा आउन अनलाइन सङ्कलन प्रविधि मार्फत तथ्याङ्क दर्ता गराउन थालेको छ, जसमा हालसम्म 102 जना जरिवाना मिनाहाको प्रतीक्षामा स्वदेश फिर्तीका लागि तयार छन्। तर दुखद पक्ष के छ भने कतिपय नेपालीहरू सामान्य प्रशासनिक कसुरमा मात्रै नभई हत्या तथा अपहरण जस्ता अत्यन्तै गम्भीर फौजदारी अपराधको अभियोगमा समेत कम्बोडियाली हिरासतमा छन्, जहाँ सेक्युरिटी गार्डको रूपमा भित्रिएका 27 जना नेपालीमाथि हाल मुद्दा चलिरहेको छ र अन्य 72 जना थुनुवा केन्द्रमा कडा सोधपुछको दायरामा रहेका छन्। अझ विडम्बना त के छ भने यी नेपालीहरू नेपालको अध्यागमन छलेर सोझै कम्बोडिया पुग्दैनन्। उनीहरू भारतको बाटो हुँदै थाइल्यान्ड प्रवेश गरेर वा मलेसिया, दुबई जस्ता तेस्रो मुलुकका विभिन्न अवाञ्छित मार्गहरू प्रयोग गरेर प्रति व्यक्ति 7 देखि 8 लाख रुपियाँसम्म दलाललाई बुझाएर त्यहाँ पुग्ने गर्छन्। यसरी श्रम स्वीकृति बिना र चोर बाटोबाट विदेशिँदा पीडितहरू कानुनी सुरक्षाको दावा गर्न नसक्ने गरी थप दलदलमा फस्छन्। विकराल बन्दै गएको यो समस्याको दीर्घकालीन समाधान भनेको नागरिक स्वयंमा सचेतना र कानुनी साक्षरताको विकास हुनु नै हो। कुनै पनि प्रलोभनमा परेर पर्यटक अर्थात् भिजिट भिजामा वैदेशिक रोजगारीका लागि जानु आत्मघाती कदम साबित भइरहेको परिप्रेक्ष्यमा रोजगारदाता, कम्पनीको आधिकारिकता र कामको प्रकृति बारेमा नेपालको वैदेशिक रोजगार विभाग वा सम्बन्धित देशका नेपाली नियोगहरूबाट पूर्ण रूपमा बुझेर श्रम स्वीकृति लिएर मात्रै जानुको विकल्प छैन। आफू ठगिएको वा शोषणमा परेको महसुस हुनासाथ कानुनी रूपमा नडराइकन नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोमा उजुरी गर्ने आँट देखाउनुपर्छ, जसले गर्दा आगामी दिनमा अन्य निर्दोष नेपालीहरू यस्ता आधुनिक दासता र कडा कानुनी दण्डको चक्रव्यूहमा फस्नबाट जोगिन सकुन्। सुरक्षित वैदेशिक रोजगारीको आधार भनेको पारदर्शी प्रक्रिया, आधिकारिक कागजात र विश्वसनीय स्रोतबाट प्राप्त जानकारी नै हो भन्ने तथ्यलाई राज्य र नागरिक दुवैले गम्भीरतापूर्वक आत्मसात नगरेसम्म यस्ता घटनाहरू दोहोरिने सम्भावना कायमै रहनेछ। त्यसैले कम्बोडियाको पछिल्लो कानुनी कडाइलाई केवल एउटा देशको आन्तरिक निर्णयका रूपमा नभई नेपाली श्रम आप्रवासन व्यवस्थाको कमजोरी र सुधारको आवश्यकता उजागर गर्ने चेतावनीका रूपमा लिनुपर्छ। त्यसैले कम्बोडियामा नेपालीहरूले भोगेको पीडाबाट गम्भीर पाठ सिकौँ, सकेसम्म आफ्नो सिप आफ्नै देशमा लगाऊ, जानै पर्ने बाध्यता आइलागे तापनि बुझेर मात्रै वैदेशिक रोजगारीमा जाउँ। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।